यहाँ धेरै महानुभावहरू उपस्थित हुनुहुन्छ। सरकारले विधेयक फिर्ता लिइसकेको अवस्थामा उहाँहरूको अबको माग के छ? सरकारले विधेयक फिर्ता लिइसक्यो, अब तपाईँहरूको माग के छ?
अब हाम्रो माग भनेको फिर्ता लिएर हुँदैन, फिर्ता लिएर हामी मान्दैनौँ, यसलाई खारेजै हुनुपर्छ।
मलाई त फिर्ता लिएको जस्तो लाग्दैन, यो नाटक हो सरकारको। गुठी विधेयक एकदम खारेजै हुनुपर्छ।
खारेजै भएको भए त हामी विजय जुलुस मनाइरह होला होइन? खारेज गर भनेर फेरि किन आह्वान गर्नु?
गुठी विधेयक खारेज गर,
खारेज गर, खारेज गर।
जनताको असन्तुष्टि हुँदा हुँदै पनि विधेयक ल्याउनु पर्ने के कारण थियो त्यस्तो? जनतालाई सोध्नु पर्दैन? देश यिनीहरूको मात्रै हो, देश सम्पूर्ण नेपाली जनताको हो। गुठी हाम्रो शान हो, सम्पदा हाम्रो प्राण हो।
फिर्ता भनेपछि कुनै पनि टाइममा यो दुईटाको दम्ब सरकारले कुनै पनि टाइममा फेरि पनि ल्याउन सक्छ। हामी त्यो कदापि स्वीकार छैन हामीलाई।
गुठी आज चाहिँ सरकारले आफ्नो स्वामित्वमा लिनको लागि गुठी विधेयकलाई अघि सारेको छ। फिर्ता लियो रे, तर फिर्ता लिए पनि यसलाई फिर्ता होइन, खारेजै गर्नुपर्छ।
हाम्रो आन्दोलन जारी छ। हामी हाम्रो माग पुरा नहुन्जेलसम्म हामी सबै जनताहरू यसरी नै नेवार सबैजना ओर्लिनेछौँ, ओइलिनेछौँ, सरकारलाई झुकारै छाड्छौँ।
गुठी चाहिँ नि सुचारू रूपमा आफ्नो जे जस्तो पुर्खाकोमा धरोहर हो त्यसलाई चाहिँ सुचारू रूपमा दिनुपर्दछ।
सरकार त अहिले त एकदमै लौसिङ्गे जस्तो भएर हिँडेको छ। यसले चाहिँ सरकार पक्षसँग सल्लाह नगरिकन काम गर्दैछ। त्यसले गर्दा सरकार पक्षसँग सल्लाह गर्यो हो भने यो कुरा बन्न सक्छ, नहोइन भने हामी छोड्नेवाला छैनौँ।
यहाँ काठमाडौँवासी नेवार मात्र नभएर धेरै समुदाय देख्नु नै भएको होला, सबैले साथ दिनुभएको छ आजको यो विधेयक खारेजलाई। यो विधेयक खारेज मात्र नभएर अब यही आज जुन काठमाडौँवासी, नेवारवासी या अरू सबैजना जम्मा भएर गरेको छ, यसले भ्रष्टाचारलाई पनि खतम गर्नुपर्छ।
धर्मलाई अफिम ठान्ने, हिन्दू धर्मलाई मात्रै, क्रिस्चियन धर्ममा गएर होली वाइन पिउने, जिन्दगीभर मठ मन्दिर नजाने, धर्मलाई अफिम भन्दै नाना थरीका हिन्दू धर्ममाथि प्रहार गर्ने व्यक्तिलाई गुठीको बारेमा थाहा छैन।
गुठी बिना त हाम्रो संस्कृति, धर्म, संस्कृति जे जति परम्परा मूल्य मान्यता त्यो बिना त हामी काठमाडौँ उपत्यकावासी बाँच्नै सक्दैन।
हाम्रो पहिचान नमिटोस्, हाम्रो सम्पदाहरू नाश नहोस्, हाम्रो परम्परा होइन स्थायी नै रहोस् भनेर त्यसको लागि जागृत भई हामी आएका हौँ।
दुई चारजना चाहिँ भाडाको मान्छेहरू यहाँ माइतीघर मण्डलामा कराउन आएको भन्न ठानेको होइन हो। मन्त्री जस्तो सांसद जस्तो मान्छेले बोलेको हो नि यो कुरा। अब यो चाहिँ के, यो भाडाको मान्छे हो? यो नेवारहरू सबै भाडामा बसेको हो। भाडामा बसेको को हो?
कोही कसैले उचालेको छैन। जनता स्वतः स्फूर्त आउँछ। तपाईँको चाहिँ गुठी छ, सम्पदा छ, मठ मन्दिर छ, यसको लागि आएको जनता।
सबैभन्दा पहिले मन्त्री सांसद जस्तो मान्छेले कसरी बोल्नुपर्छ त्यो सिक्नु पर्यो है। जुन मान्छेले बोल्नै आउँदैन त्यो मान्छेलाई विधेयकको बारेमा थाहै हुँदैन।
सरकारले अहिले एकदमै नराम्रो ज्यादती गरिराखेको छ। जो गुन्डा, भूमाफिया, चोर, फटा, ज्यानमारा, लुटेराहरूलाई चाहिँ साथ दिइरहेको छ।
यो विधेयकले के गर्छ भन्दा हाम्रो पुर्खाहरूले बनाएको चिजलाई निम्त्यान्न पार्छ। जसकी गुठी भन्ने शब्दै हटाउँछ। हेर्नुहोस्, यो विधेयकमा तपाईँ राम्रोसँग पढ्नुहोस्, त्यसमा त्यो हुन्छ, हटाउँछ, गुठी नै हटाउँछ, गुठी भन्ने शब्दै हटाउने अवस्थामा आइरहेछ।
निजी गुठी भनेको हाम्रा दाताले, पूर्वजहरूले स्वेच्छाले राखेर यो देशको धर्म, संस्कृति, समता र परम्परा आजसम्म चलिरहेछ। यो कुरालाई बुझ्दै नबुझिकन एउटा हचुवाको भरमा इसाईहरूको प्रभावमा परेर नेपालका सबै सम्पदा, संस्कृति, धर्म परोपकार गर्ने हाम्रो संस्था गुठी मासिएपछि नेपालको पहिचान पनि रहँदैन, नेपालीको अस्तित्व पनि रहँदैन। नेपालको गुठी परम्परा भनेको विश्व सम्पदासँग पनि जोडिएको छ।